ल 안녕하세요 여러분, सम्पूर्णलाई स्वागत छ। आज यो च्याप्टर 10 को अहुई 2 मा छ। यसमा चाहिँ वाफे भनेको मुद्रा हो, करेन्सी हो के, करेन्सी मुद्रा भन्छौँ हामी, करेन्सी कुनै पनि देशको करेन्सी भनेको जस्तै कोरियाको करेन्सी चाहिँ वोन हो के है, यसरी वोन हो। र मित भनेको र अथवा तथा है, र अथवा तथा दुइटै हुन्छ। म सानो सानो मिनिङहरू पनि लेखिदिन्छु, सबै कुरा टिप्नु होला है, सजिलो हुन्छ बुझ्नलाई। अनि त्यसपछि गएर मुलफुम भनेको अथवा मुलगन भनेको सामान है, मुलफुम अथवा मुलगन भनेको के रहेछ, सामान, दुइटै चाहिँ सामान भनेको है, सामान। खुमे अथवा खुइप भनेको खरिद, खुमे अथवा खुइप, खुमे अथवा खुइप भनेको खरिद। अब सादा त छँदैछ किन्नु भनेर, यिनीहरू दुईटा खरिद भनेको। अब खोल्लेन भनेको सम्बन्धित अहुई भइहाल्यो। अब खरिदहरूमा के छ त होइन, पैसाहरूको कुरामा र त्यसपछि खरिदको कुरामा के छ त्यही कुराहरूको बारेमा छ, त्यसलाई सर हेरौँ। सुरुमा छिप्फे भनेको छ नि त, यो छिप्फे भनेको कागजको पैसा, कागज पैसा भनेको नोट है। छोङ्गिरो मान्दुन थोङ भन्छ कि, छोङ्गिरो कागजद्वारा मान्दुन बनाएको थोन है, कागजद्वारा बनाएको पैसा के हो त, यो छिप्फे हो, नोट हो है। कोरियामा नोट चाहिँ तपाईँको 1000 रुपियाँ, अनि 5000 रुपियाँ, त्यसपछि 50,000, त्यसपछि 10,000, यो गरेर चारवटा छ है। एउटा 1000को, एउटा 5000, एउटा 10,000, एउटा चाहिँ 50,000। जस्तै छन भनेको छन ओन 1000, ओछन ओन 5000, मान ओन 10,000, ओमान ओन भन्यो भने 50,000। यसरी चारवटा नोटहरू छन्। अब यो सबै अरू तिनवटा नोटमा केटाहरू अथवा राजा, यो पुरानो राजाहरू भए तापनि यहाँ चाहिँ को छन् त महिला छन्। हामीले केही यो अलिअलि पढ्नुपर्छ, त्यस्तो धेरै पढ्नु परेन। थोन भनेको पैसा भइहाल्यो। यसलाई भन्छ थोङजन उरो मान्दुन, थोङजन सिक्काले, अथवा चाहिँ यो चाहिँ तपाईँको धातुहरूबाट बनेको के होइन त, धातुबाट बनेको थोङजन भनेको सिक्का हो। अब सिक्कामा अहिले चाहिँ प्राय 10को सिक्का, 50को सिक्का, 100को सिक्का र 500को सिक्का प्रयोगमा छ। त्यही भएर चारवटा मात्र राखिदियो। खासमा कोरियामा चाहिँ 10को है, 10को फेरि ल, कोरियामा चाहिँ पहिला 1को र 5को पनि थियो। यसरी छवटा, पहिला छवटा थियो है, छवटा सिक्काहरू थियो। बिस्तारै चाहिँ 1को र 5को बिस्तारै काम नलाग्ने, अलिक कम हुने, जस्तो अहिले पनि हाम्रोमा त 1को 2को छ क्यारे, तर पनि धेरै काम आउँदैन नि। त्यस्तै भएर कोरियामा अहिले चाहिँ सिप भनेको 10को, ओसिप भनेको 50को, फेक भनेको 100को, ओबेक भनेको 500को। त्यही भएर यति कुरा बुझ्नुहोस्, कोरियामा 1000को भन्दा कमको नोट छैन है, नोट छैन 1000को भन्दा कमको नोट। 1000 भन्दा कम हिसाब किताब गर्नु पर्यो भने थोङजन भनेको के रहेछ, सिक्का रहेछ, सिक्कामा चाहिँ हिसाब किताब गर्नु पर्दो रहेछ है त। ल यो थोन भनेको सिक्का पैसा पनि भयो, नोट पैसा पनि भयो, दुइटैतिर पर्यो है। थोन भनेको सिक्का पैसा पनि अनि हाम्रो नोट पैसा पनि पर्यो है त। ल ओके, त्यसपछि हेरौँ त यहाँ हेन्गुम भन्छ। हेन्गुम भनेको क्यास हो है। हेन्गुम भनेको अब यसरी बुझौँ, हेन्गुम भन्यो भने पैसा होइन, नोट होस् अथवा नोट भए पनि चल्यो, अथवा नोट भए पनि पुग्यो, सिक्का भए पनि भयो, मतलब क्यास होइन, क्यास पैसा। पैसाहरू भनेको हामीले अनलाइन भन्दा बाहेकको क्यास पैसा भनेपछि त्यो सिक्का हुन पनि पायो, अनि छिप्फे हुन पनि पायो, दुइटै कुराहरू हेन्गुम भनेको त्यो हो है। अनि त्यसपछि गएर सिन्योङ खादु भनेको क्रेडिट कार्ड है। सिन्योङ खादु भनेको के रहेछ, क्रेडिट कार्ड है। क्रेडिट कार्ड भनेको कस्तो भन्दाखेरि यो हामीले चलाउने डेबिट कार्ड जस्तो चाहिँ होइन। क्रेडिट कार्ड भनेको पहिला चाहिँ एउटा निश्चित तोकिएको समयभित्र हामीले पैसाहरू खर्च गर्दै जाने, त्यहाँभित्र पहिला पैसा हुँदैन। त्यो कार्ड हामीले जस्तो 2 महिनाको लागि भन्यो, 2 महिनासम्म हामीले पुरा प्रयोग गर्दै गयौँ, लास्ट 2 महिना पुगिसकेपछि हाम्रो टोटल बिल जति आएको छ नि त्यो बिल तिर्नुपर्छ, त्यसलाई भन्छ क्रेडिट कार्ड। डेबिट कार्ड भनेको हामीसँग जति पैसा छ त्यति मात्रै प्रयोग गर्न पायौँ, त्यो चाहिँ डेबिट कार्ड भयो। क्रेडिट कार्ड भनेको त्यसमा पैसा हुँदैन कि हामीले चलाउँदै जाने, लास्टमा पेमेन्ट गर्ने हो। त्यसलाई चाहिँ तपाईँहरू यसरी बुझ्न सक्नुहुन्छ, पोस्टपेड सिम र प्रिपेड सिम भन्ने कुरा बुझ्नु होला, त्यसरी बुझ्न हुन्छ। अनि यो साङफुङ गोन भन्यो भने गिफ्टको है, यो साङफुङ वान भन्यो भने यसलाई चाहिँ सामानको कुपन भनेर बुझ्न सक्छौँ। यो कुपन दिएर हामीले पैसासँग बराबर साट्न पायौँ क्या। जस्तै यो हेर्नु त यहाँ कतिवटा 3000को चाहिँ साङफुङ वान भनेको छ नि त। साङफुङ वान 3000को छ भने 3000 बराबरको हामीले सामान ल्याउन पायौँ कि, भनेको पैसा जस्तो छ त्यस्तै गरेर हामीले एक्सचेन्ज गर्न मिल्यो है, त्यस्तै गरेर एक्सचेन्ज गर्न पायो। यो साङफुङ वान भनेको सामानको कुपन अथवा उपहार कुपन भनेर बुझौँ है।
उपहार कुपन अथवा सामानको कुपन भनेर बुझौँ। खाप, खाग्यक अथवा मुल्गा भनेको त सबै यो तिनटै भनेको मूल्य भनेको है। तिनटै भनेको के हो त? मूल्य भनेको है। खाप पनि मूल्य है, खाग्यक पनि मूल्य, मुल्गा पनि मूल्य, प्राइस भन्न खोजेको है, प्राइस भन्न खोजेको। अनि खाप भनेको मूल्य, खापसुल काक्ता भनेको यो काक्ता भनेको तास्नु पनि हुन्छ है, यो तास्नु पनि हुन्छ, घटाउनु पनि हुन्छ है, तास्नु पनि हुन्छ, घटाउनु पनि हुन्छ। खापसुल काक्ता भन्ने अब मूल्य तास्नु भनेको बार्गेनिङ गर्नु, मूल्य के गर्नु, घटाउनु, बार्गेनिङ गर्नु भनेको। खेसानादा भनेको हिसाब किताब गर्नु है, खेसानादा भनेको हिसाब किताब गर्नु है, खेसानादा भनेको रहेछ हिसाब किताब गर्नु। ल तल्लोमा जाउँ। नत्था भनेको भित्र हाल्नु है, केही कुराको भित्र राख्नुलाई नत्था भन्छ है, केही कुराको भित्र हाल्नुलाई के भन्छ नत्था। र त्यसपछि गएर थाम्दा, यो थाम्दा अनि नत्था दुइटै भनेको केही कुराहरू भित्र हाल्नु भनेको है। यसलाई हामीले पुटिन भनेर बुझ्न सक्छौँ। पुटिन भन्ने कुनै पनि कुराको जस्तै झोला छ केही छ त्यसको भित्र हाल्नुलाई के भन्दो रहेछ नत्था अथवा थाम्दा भन्दो रहेछ भने केही चिजको माथि राख्नलाई थुदा अथवा नोत्था, थुदा अथवा नोत्था है। ओहो, के भएको हो? नोत्था हो है। नोत्था अथवा थुदा भनेको पुट अन। अब यो कुनै पनि कुराको माथि राख्नलाई थुदा अथवा नोत्था भन्दो रहेछ भने केही चिजको भित्र हाल्नलाई चाहिँ थाम्दा अथवा नत्था भन्दो रहेछ। अनि यो झोला छ, झोलाको भित्र हाल्दैछ भने त यसलाई नत्था भनेको। अनि फोजाङ हादा अनि सादा भनेको त दुईटा प्याकिङ गर्नु भनेको है। फोजाङ हादा अथवा सादा भनेको प्याकिङ गर्नु। अनि यो जो बाहिरको यो पेपर छ यसलाई फोजाङजी भन्छ है। फोजाङजी भनेको ऱ्यापिङ गर्ने पेपर अथवा प्याकिङ गर्ने पेपर भन्न खोजेको। यो प्याकिङ गर्ने जो बाहिरको पेपर छ यसलाई फोजाङजी भनेर भन्छ है। ल फाकुदा खेवनादा भनेको एक्सचेन्ज गर्नु। हेर्नु त यसले चाहिँ यो कलरको दियो होइन, यो सुन्तला कलरको दियो, सुन्तला कलरको दिएर उसले चाहिँ ब्लू के भन्छ भान्टा कलरको दिँदैछ। यो भनेको एक्सचेन्ज गर्नु, एउटा चिज दिएर अर्को चिज लिनु भनेको त्यो चाहिँ खेवानादा अथवा फाकुदा भयो। सुन्नुहोस् है, एउटा चिज जस्तै हामीले आज चाहिँ कालो पाइन्ट किनेर ल्याएर आउँ, भोलि हामीलाई कालो मन परेन सेतो ल्याउनु पर्यो अथवा रातो ल्याउनु पर्यो भने त्यो पाइन्टलाई दिने, रातो पाइन्ट उठाउने, बराबर पैसाको सेम उसलाई, त्यसलाई चाहिँ हामीले के भन्यौँ खेवानादा अथवा फाकुदा भन्यो भने। वानबुल आदा भन्यो भने हेर्नु त उसले किनेको यो कस्टमर हो, कस्टमरले किनेको जुत्ता फिर्ता गर्दैछ, यो साउले के गर्दैछ पैसा फिर्ता गर्दैछ हो। यसरी रिफन्ड माग्नु भनेको वानबुल आदा रहेछ। खेवान आदा भनेको कपडा के गर्नु एक्सचेन्ज गर्नु है, किनेको कुरा ट्याक्कै एक्सचेन्ज गर्नु भनेर यसरी चाहिँ बुझ्न सक्छौँ है। ल अब मुनिपट्टि छ हेरौँ त, मुनिपट्टि भएका केही कुराहरूलाई हेरौँ है। ल यहाँ मुनि भएको कुराहरूलाई देख्छौँ। फाजी भनेको पाइन्ट भइहाल्यो, फाजी भनेको पाइन्ट। थुल्दा भनेको उठाउनु है, उठाउनु भनेको थुल्दा भनेको के हो उठाउनु भनेको है, थुल्दा भनेको उठाउनु। अजिरप्ता भनेको चक्कर लाग्नु, चक्कर लाग्नु अथवा लथालिङ्ग हुनु है, लथालिङ्ग हुनु है। अलिकति लथालिङ्ग भन्छ नि हामीले है।
सर, सुन्नु पनि हुन्छ।
अङमाङ्गिदा, अङमाङ्गिदा।
सर,
हजुर हजुर,
भन्दा सुन्नु पनि होइन?
के को थुल्दा भने?
सुन्नु।
थुत्ता भनेको सुन्नु, थुल्दा भनेको उठाउनु,
ए।
थुत्ता भने अब सुन्नु त। ल हाम्के भनेको सँगै है, खाच्छी भने अथवा हाम्के भनेको के हो त सँगै, अथवा हागो खाच्छी भनेर बुझ्न सक्छौँ हामीले है। हागो खाच्छी अथवा हाम्के भनेको सँगसँगै। सिनबाल जुत्ताहरू भइहाल्यो। थात्ता भनेको के गर्नु बन्द गर्नु, बन्द गर्नु है, थात्ता भनेको गर्नु बन्द गर्नु। छोङ्गी भनेको कागज भइहाल्यो। खाबाङ भनेको झोला। अब छोङ्गी खाबाङ भन्यो भने कागजको झोला भन्ने भयो है, छोङ्गी खाबाङ भन्यो भने कागजको झोला भन्ने भयो। ल अब यति कुराहरू भएपछि हामी अब मुनिपट्टि हेरौँ त। खुर्मुल फोगो चित्र हेरेर फोगिवा खाच्ची उदाहरण जस्तै थेवारुल वानसेङ आसे भन्दैछ, संवादलाई के गर्नुहोस् पुरा गर्नुहोस् भनेको छ। अब यसलाई हेरौँ है एकचोटि। ल फोगीमा हेरौँ त, छिगुम म हे हो अहिले के गर्दै हुनुहुन्छ भन्दैछ। उसले चित्र हेर्नु पर्यो, के गर्दैछ? एक्सचेन्ज गर्दैछ। यसलाई भन्छ खेवान हे हो, एक्सचेन्ज गर्दैछु। अब हेर्नुहोस् त, साउजीले कति भन्यो? 55,000 हो नि यसको त, ओमान ओच्छन हुने हो, 55,000 हो भन्दैछ। यसले के भन्छ? ल हेरौँ त, छिगुम म हे हो अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरिमा काक्ता भनेको के हो? घटाउनु है। काक्ता भनेको के हो त? घटाउनु। खाप्सुल काकायो है, काकायो भनेको घटाउँदैछु, अथवा यहाँ चाहिँ खेवान हो भने जस्तै काकायो अथवा काक सुम्मिदा भन्नु पर्यो, काक सुम्मिदा भन्नु पर्यो है, घटाउँदैछु भन्नु पर्यो। ल दुईको हेरौँ त, छिगुम म यो अहिले के गर्दै हुनुहुन्छ भन्दैछ। अब उसले के गर्दैछ? पैसा निकालेर दिँदैछ भनेपछि खेसान आधा, खेसान हो, हिसाब गर्दैछु भनेको है। अनि तिनको हेरौँ त, यो छिगुम म यो अहिले के गर्दै हुनुहुन्छ? सामान फिर्ता गर्दैछ, पैसा माग्दैछ, वानबुल हे हो, यसलाई भन्छ वानबुल आधा है, वानबुल हे यो फिर्ता गर्दैछु भन्न खोजेको है, वानबुल हे फिर्ता गर्दैछु भनेको। ल ओके, यो पनि भयो। अब ग्रामर हेरौँ त। ल ग्रामर दुईमा चाहिँ आ अ जुस्यो भनेको छ, के दिनुहोस् भनेको कुनै पनि कुराहरू नम्र भएर कुनै कुराको नम्र भएर चाहिँ कुनै पनि कुराको अनुरोध गर्दा। ल यो आ अ जुस्यो भनेको केही कुराको चाहिँ रिक्वेस्ट गर्ने बेलामा आ अ जुस्यो परेको छ हामीले। जस्तै आ अ जुस्यो, आ अ जुस्यो चाहिँ थोङ्सा ए फुच्छ क्रियामा टाँसेर क्रियामा लगाएर है, थारुन सारा मेगे अर्को व्यक्तिलाई खु थोङ्जाक भनेको यो थोङ्जाक भनेको कार्य है, कुनै पनि व्यक्तिलाई चाहिँ मान्छेलाई चाहिँ उक्त कार्यलाई चाहिँ फुत्ता खागना अनुरोध गर्ने, फुत्ता गादा भनेको अनुरोध गर्नु है, अनुरोध गर्नु, त्यो कार्य चाहिँ अनुरोध गर्ने अथवा खाप्यो के हल्का गरी म्याङन्याङ हाल्थे, म्याङन्याङ हाल्दा भनेको आदेश दिनु, अलिक कडा आदेश हुने कि हल्का आदेश दिने अथवा चाहिँ कुनै पनि कार्यको चाहिँ के गर्नु त अब अनुरोध गर्ने बेलामा आ अ जुस्यो प्रयोग गर्नु पर्दैछ। अब त्यही हो, आ र ओ छ भने आ जुस्यो लाउनु पर्यो, अनि अ उ इ छ भने अ जुस्यो, हादा छ भने हे जुस्यो। जस्तै काक्तामा काक्का जुस्यो घटाइ दिनुहोस् है, उसलाई चाहिँ अनुरोध गरेको अथवा हल्का के दिएको आदेश दिएको अरे। इल इक्तामा इल्ग जुस्यो पढिदिनुहोस् भनेको, योरी हादामा योरी हे जुस्यो खाना पकाइदिनुहोस् भनेको है, यी दिनुहोस् भन्ने अर्थ दिन्छ है, के त यी दिनुहोस् भन्ने अर्थ दिन्छ। ल उरी छिबे वा जुस्यो, ओदा भनेको आउनु, ओदा भनेको के त आउनु, ओदाबाट वा जुदा भनेको आइदिनु, हाम्रो घरमा आइदिनुहोस् त भनेर भनेको। ताल्गी चोम सिस जुस्यो स्ट्रबेरी यसो धोइदिनुहोस् त भनेको है, ताल्गी भनेको स्ट्रबेरी, स्ट्रबेरीलाई चोम यसो चाहिँ सिस जुस्यो धोइदिनुहोस् त भनेको, सित्ता भनेको धुनु अथवा पखाल्नु। फाजिगा पाइन्ट छागायो, पाइन्ट के छ सानो छ, खेवाने जुस्यो साटिदिनुहोस् त भनेको, पाइन्ट चाहिँ सानो छ, पाइन्ट के गरिदिनुहोस् साटिदिनुहोस् भनेको है त। हेर्नुहोस् त आलमाजुन गसुल खोल्ला मिल्ने कुरा टक्क छान्ने, छान्ने कुरा चाहिँ थेवाहरू पुरा गर्ने भनेको। थुल्दा भनेको उठाउनु भन्ने हुन्छ है, यो उठाउनु, फाकुदा परिवर्तन गर्नु, परिवर्तन गर्नुभयो। मान्दुल्दा बनाउनु, बनाउनु भनेको है। छनवादा फोन गर्नु, छौँसादा सफा गर्नु। अब आ अ जुस्यो प्रयोग गर्नु पर्यो। अब यो सबैमा हामीले आ अथवा अ अथवा हे जो चाहिँ यिनीहरूमा पछाडि जुस्यो प्रयोग गरेर चाहिँ लगाउनु पर्यो यसमा। साङ्जागा साङहादा, यो साङहादा सरी साङ्जा भन्छु सागुवा है, यो साङहादा भनेको सर्नु, मैले अस्ति तपाईँहरूलाई पनि लेखाएको थिएँ। यो फुफे हादा पनि के हुनु सर्नु, दुइटै चाहिँ सर्नु भनेको है। साङहादा पनि सर्नु, फुफे हादा पनि के हुनु सर्नु रे। सागुवागा स्याउ चाहिँ साङ्हे सड्यो रे, सागुवा रुल। अब स्याउ सड्यो, स्याउ कुहियो अथवा बिग्रियो भन्नु पऱ्यो नि, के भन्नु पऱ्यो अब सागुवा रुल फाक्क जुस्यो, फाक्कुदाबाट फाक्क जुस्यो साटी दिनुहोस् भन्नु पर्यो। साङ्जागा नमु मुगवयो, बाकस एकदम के छ हलु गरुङ्गो भयो, मुगप्ता भनेको गरुङ्गो हुनु, बाकस एकदम गरुङ्गो छ। साङ्जारुल चोम बाकसलाई यसो भने चाहिँ अब थुर जुस्यो, थुल्दा भनेको उठाउनु, थुर जुदा भनेको उठाइदिनु, थुर जुस्यो उठाइदिनुहोस् भन्नु पर्यो। खिम्ची चिगेरुल छुवायो, खिम्ची चिगेरुल, खिम्ची चिगे मन पराउँछु, खिम्ची चिगेरुल अब मान्दुल्लाबाट मान्दुर जुसेयो, बनाइदिनुहोस् भन्नु पर्यो। सामुसिरी अजिरब्ने हो। सामुसिल के भयो? एकदम लथालिङ्ग भयो। अजिरप्ता भनेको रहेछ लथालिङ्ग, एकदम लथालिङ्ग भयो। सामुसिरुल चोम, सामुसिललाई यसो के गर्नु पर्यो? अब छङसो हे जुसेयो, छङसोबाट छङसो हे जुसेयो, सफा गरिदिनुहोस् त भनेको। यसरी चाहिँ हामीले आ अ जुसेयो प्रयोग गर्न सक्छौँ, मिल्छ भनेको है। ल दुईमा खुर्मिल फोको चित्र हेरेर फोगिवा खाची थेवारुल अन्छागा चाहिँ भन्दैछ। फोजाङ हादालाई हामीले यहाँ बनाउँदैछ। फोजाङुल चोम हे जुस्यो भन्दाखेरिमा ने आल्गे सुन्दा भने जस्तै खाप्सुल चोङ काक्का जुस्यो भन्नु पर्यो, तलपट्टि ने आल्गे सुन्निदा भन्नु पर्यो कि आफैले। यहाँ त अरू बोल्ने कोही छैन होइन। सिनबारुल खाबाङे नत्थालाई अब नजुस्यो भन्नु पर्यो। सिनबाललाई जुत्तालाई खाबाङे भनेको के हो त? झोलामा नजुस्यो राखिदिनुहोस् त भन्दाखेरिमा ने आल्गे सुन्दा। छाङमुनुल चोम थादा जुस्यो, झ्याल के गर्नुहोस् यसो बन्द गर्नुहोस् त भनेको ने आल्गे सुन्दा हजुर बुझेँ। ए अ आ जुस्यो प्रयोग गर्ने भनेको है। अ आ जुस्यो प्रयोग गर्ने भनेको यसको अर्थ चाहिँ यी दिनु। यी दिनु भनेको के हो त? एउटा विनम्र अनुरोध, विनम्र भएर के गर्नु? अनुरोध गर्नु है, अनुरोध गर्नु अथवा हल्का आदेश भनेको है, हल्का आदेश दिने बेलामा प्रयोग गर्छ अ आदेश। ल अब हामी थेवा दुईलाई हेर्छौँ है। ल थेवा दुईलाई हेरौँ त। ल थेवा दुईमा छ हाम्रो खाल्लोजीका कुराकानी छन् र छुइन भनेको मालिक हो है, अथवा पसले हो। छुइन भनेको त कि मालिक कि पसले भन्दा हुन्छ। ल साजाङनिम साउजी यी फाजी अल्मा आयो। साजाङनिम यो पाइन्ट जो छ यसको अल्मा आयो कति हो रे है? How much भनेको के? अल्मा भनेको how much, अब अल्मा आयो भने how much है। ल सामान सामछन्, सामान भनेको 40वटा मान भयो, सामछन् भनेको 3वटा हजार भयो भने चाहिँ कति भयो? 43,000 ओन ये, 43,000 ओन हो रे है। हो साजाङनिम साउजी यो पाइन्टको चाहिँ अल्मा आयो कति हो भन्दाखेरिमा सामान सामछन् ओन ये हो, 43,000 ओन हो रे। सामान सामछन् ओन यो तपाईँले 43,000 ओन भन्नुभएको है, तपाईँले 43,000 ओन भन्नुभएको फिस्सा नै हो, महँगो रहेछ नि त। अनि यो नेउको अर्थ के त रहेछ नि त, फिस्सा नै हो, महँगो रहेछ नि त। नि चोम काक्का जुसे हो, यसो छ्यास्स घटाइदिनुहोस् त अलिकति भन्न खोजेको कि, हल्का चाहिँ can you please give me discount भन्न खोजेको, डिस्काउन्ट दिनुहोस् त भनेको हल्के सय अथवा आरास सय बुझेँ है, आरास सय मैले बुझेँ। सामान अनुसूच्य हो 40,000 ओन मात्र दिनुहोस् त भनेपछि 3,000 कम भयो। 감사합니다 धन्यवाद। छोङ्गी खाबाङे नजुस्यो, छोङ्गी खाबाङ भनेको प्लास्टिकको कागजको झोला भनेको है, छोङ्गी खाबाङ भनेको कागजको झोला, कागजको झोलामा नत्था भनेको हाल्नु, नअजुस्यो भन्नु भने हालिदिनुहोस् अथवा राखिदिनुहोस् भनेको है। यसरी चाहिँ हामीले थेवा दुई पनि कम्प्लिट भयो। ल जवाब दिनुहोस् भन्ने कुरामा खाल्लो सिनुन मोसुल सासयो, खालुजीले के किने रे? पाइन्ट किने, फाजी होइन। फाजिरुल अल्माए सासयो कति थियो त्यसको प्राइस भन्यो भने 43,000 ओन थियो। हेर्नुहोस् है, प्राइस चाहिँ कति थियो भन्दा 43,000। कतिमा किन्यो भने अब कतिमा किन्यो? 40,000 ओनमा किन्यो भयो नि त। बस यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ है। ल छेसी थोयन भनेको निर्देशित गरिएको फेवन अभिव्यक्तिलाई प्रयोग गर्ने अनि थेवा गर्नुपर्ने छ। हामीले खासमा यो आफै प्र्याक्टिस गर्नुपर्ने हो। जस्तै महसुल थोवा थुरिल्कायो, के सहयोग गरौँ? थोवा थुरिदा भनेको सहयोग दिनु, थोवा थुरिदा भनेको सहयोग दिनु भन्दा पनि सहयोग टक्र्याउनु होइन। महसुल थोवा थुरिल्कायो, के सहयोग टक्र्याउँ त भनेको है। त्यो लकायो उल्कायो पनि हामीले पहिला पढेको थियौँ, औँकी भनेको औँकी त के सहयोग गरौँ कि त भन्न खोजेको। ओसी चोम छाङ्ने हो, ओत के भयो अरे कपडा अलिकति सानो भयो अरे, छाक्ता भनेको सानो हुनु है, अलिकति सानो भयो। फाक्वा जुसे हो, साटिदिनुहोस् त भन्दैछ। ने आल्गे सुन्दा हजुर बुझेँ। त्यस्तै चाहिँ हामीले के गर्नु पर्यो, ओरेन्जीगा छङमाल साने हो, ओरेन्जी के रहेछ साँच्चै सस्तो रहेछ नि त नि, छङमाल साने हो साँच्चै सस्तो रहेछ है। खेसान हे जुसे हो, हिसाब गरिदिनुहोस् त भन्यो भने उसले के भन्छ, ने आल्गे सुन्दा हजुर बुझेँ भनेर यसरी भन्नु है। ल युह्याङ फ्योनमा हेर्नुहोस् त, युह्याङ फ्योनमा के छ, इगन भनेको यो कुरा है, इगन भनेको पनि यो कुरा, इगत भनेको पनि यो कुरा, इगे भनेको पनि यो कुरा, इगसुन भनेको पनि यो कुरा है।
अनि इ गस इ भनेको पनि यो कुरा, सबै चाहिँ यो कुरा भनेको है। कुरा भनेको त कोही चिज अथवा कुरा, चिज अथवा कुरा भनेको। हाङ्गुक भनेको कोरिया, माल्लो भनेको भाषाद्वारा है, रो उरो लागेको के, रो उरो लागेको। हाङ्गुक माल अथवा हाङ्गुक भनेको कोरियन भाषा, माल अथवा अ भनेको त भाषा भयो। इगन यो चिजलाई हाङ्गुक माल्लो कोरियन भाषाद्वारा अथवा कोरियन भाषामा म यो के भन्छ भन्न खोजेको। यही चिज जो देखाउनुपर्छ टक्क देखाए, यो चिजलाई कोरियन भाषामा के भन्छ भनेर सोध्न खोजेको। इगन यो चिजलाई हाङ्गुक माल्लो कोरियन भाषाद्वारा म यो के भनेर भन्छ भनेको। खुगन त्यो चाहिँ छोङ्गी रागो हे हो। अस्ति हामीले इन्डाइरेक्ट स्पिच पढ्ने बेलामा नाउन प्लस रागो इरागो हादा भनेर भनेका थियौँ। यसको अर्थ के छ? भनेर भन्नु, नाउनका कुराहरू परिचय दिँदा भनेर भन्नु भन्ने बेलामा अब त्यही कुराहरू छोङ्गी रागो हे हो, कागज भनेर भनिन्छ अथवा कागज भनेर बोलाइन्छ, कागज भनेर भनिन्छ भनेको है त। ल ओके, अब हामी गयौँ छङ्बो मुनामा। छङ्बो मुनामा मुइन भनेको छ। अब यसलाई हामी अस्ति मिनिङ त पढिहाल्यौँ, अब यसलाई अब डिटेलली बुझौँ है। सजिलो छ, त्यस्तो गाह्रो मान्नु पर्दैन, एकदम सजिलै तरिकाले जाउँ, सर र भइ नै हाल्छ, केही छैन है। ल मुइन भनेको मानव रहित भनेको है। मुइनको अर्थ के छ? मानव रहित। मुइनको अर्थ त मानव रहित। मैले तपाईँलाई अस्ति भने यो मु भनेको बिना भन्न खोजेको हो, बिना। इन अथवा इनगान भनेको के हो अरे? मानव। इन अथवा इनगान भनेको के हो अरे अर्थ? मानव अथवा मान्छे भनेको है। अब मु इन भन्यो भने मानव रहित, मान्छे बिना, बिना मानव भनेको मान्छे रहित। फान्मे हादा भनेको बिक्री गर्नु, यसरी बुझौँ न, सर्टकट बनाएर बुझाउनु त। फान्मे हादा भन्यो भने बिक्री गर्नु है, फान्मे हादा बिक्री गर्नु। जम भनेको पसल, स्टोर भनेको, स्टोरलाई जम भन्छ। अब बिना मानिसको के गर्ने त? अनम्यान निड भनेको के हो त? मान्छे नै नचाहिने के। अनम्यान निड भनेको मान्छे नै नचाहिने फान्मेजम बिक्री कक्षहरू है। किन्ने मान्छे नचाहिने भनेको कि बेच्नलाई मान्छे नचाहिने है, त्यस्तो पसललाई मुइन फान्मेजम भन्छ। अब सर र हेर एकदम सजिलो छ, त्यस्तो गाह्रो मान्नु पर्दैन, हेरौँ है। ल मुइन मानव रहित फान्मेजम, मानव रहित बिक्री स्टोर चाहिँ सारामी मानिसहरू छिकचप भनेको प्रत्यक्ष, मिनिङहरू पनि लेख्दै जाउँ है। छिकचप भनेको के रहेछ? प्रत्यक्ष, डाइरेक्ट भन्न खोजेको है, प्रत्यक्ष डाइरेक्ट चाहिँ फान्मेरुल हाजी आनको नबेचिकन, फान्मे हादा बिक्री गर्नु, फान्मेरुल हाजी आन्था भनेको बिक्री नगर्नु अब है। छिकचप फान्मेरुल हाजी आनको अटोमेटिक बिक्री नगरेर आफै भनेको आफै चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बिक्री नगरिकन छादोङ वा दोएन भनेको अटोमेटिक हुनु, स्वचालित हुनु है। छादोङ वा दोएन भनेको अटोमेटिक हुनु, अटो भन्न खोजेको है, अटोमेटिक सिस्टम, अटो हुनु। अनि यो सुदोङ भन्यो भने मेन्युअल हुनु है, मेन्युअल भन्छ नि आफू मान्छेले चलाउनु के होइन त, मेन्युअल भनेको मान्छेले चलाउनु, सुदोङ भनेको मानवले चलाउनु, छादोङ भनेको अटोमेटिक चलाउनु। ल मुइन फानमेजम चाहिँ सारामी मानिसले छिकचप प्रत्यक्ष फानमेरुल हाजियानको बिक्री नगरिकन छादोङ वा दोएन अटोमेटिक कुराले सिसुथमुल भनेको सिस्टमको उल्डुल दोङ्गे अटोमेटिक सिस्टमको मार्फतबाट साङफुमुल सामानलाई फानम्यानुन खागेन्दा बेच्ने पसल अरे के। के भन्नु त? मानव रहित पसल भनेको बेच्ने मानिसहरू त्यहाँ प्रत्यक्ष रूपमा तिनीहरूले नबेचिकन अटोमेटिक त्यो एउटा अटोमेटिक सिस्टमद्वारा चाहिँ मान्छेले सामान के गर्ने त बेच्ने गर्ने, बेच्ने पसलहरू के। त्यहाँ चाहिँ बेच्छु भनेर कोही पनि बस्या हुन्न। मानव रहित भनेपछि मान्छे नै नभएको पसल भनेर बुझ्नु पर्यो। मान्छे बिनाको पसलमा गएर हामीले सामान किन्न सक्छौँ, त्यस्ता पसललाई के भन्छ अरे? मुइन फानमेजम भन्छ, मानव रहित पसल भन्छ है। यहाँसम्म क्लियर भयो। फोथोङ भनेको प्राय है, फोथोङ प्राय। खोगेक भनेको को त? ग्राहकहरू, कस्टमर। प्राय चाहिँ खोगेक ग्राहकले ओनहादा भनेको चाहनु है, ओनहादा भनेको निड भन्छ नि, चाहने भन्छ नि होइन त, चाहनु है, चाहनु भनेको ल उनीहरूले चाहेको अथवा चुज गरेको, उनलाई चुज गरेको मन परेको ओनहादा चाहनु। ओनहानुन चाहने साङफुङ सामानलाई सन्थेक हादा भनेको छनौट गर्नु। मिनिङ पढ्नु भएको छ भने क्लियर भइसक्यो होला। ओनहानुन चाहेको साङफुङ सामानलाई सन्थेक हानुये छनौट गरिसकेपछि खादो भनेको कार्ड भइहाल्यो, कार्ड ना अथवा है, ना अथवा होइन अथवा सुमाथोफोन भनेको स्मार्टफोन, सुमाथोफोन भनेको स्मार्टफोन उल इयोङ हाय प्रयोग गरी छिक्चप भनेको प्रत्यक्ष आफै, जो त्यहाँ मान्छे किन्न आएको छ नि, किन्न आएको व्यक्तिले प्रत्यक्ष आफै चाहिँ ख्यल्जे हानुन फाङ्सिक उरो उन्हेङ थोमिदा भुक्तानी गर्ने तरिकाद्वारा के हुन्छ त सञ्चालन हुन्छ। यो ख्यल्जे हादा भनेको पे गर्नु, के गर्नु, पे गर्नु भनेको भुक्तानी गर्नु नेपालीमा। फाङ्सिक अथवा फाम्बब भनेको त तरिका है, फाङबब अथवा फाङ्सिक भनेको मेथड तरिका भनेको है, तरिका। अनि यो उनएङ थोइदा भनेको सञ्चालन हुनु, सञ्चालन हुनु भनेको है हो। अनि हामीले चाहेको सामान छनौट गरिसकेपछि कार्डबाट अथवा स्मार्टफोनको प्रयोग गरेर हामीले प्रत्यक्ष के गर्न पायौँ त त्यहाँ भुक्तानी गर्न पाउँछौँ। यस्ता तरिकाले उन्याङ थोइमिदा सञ्चालन हुन्छ अरे। खुरना तर खोगुप भनेको उच्च स्तरीय है, यो खोगुप भनेको उच्च स्तरीय हेर्नुहोस् त, यो छोगुप भन्यो भने एकदम बेसिक भन्ने हुन्छ, अनि यो छुङगुप भन्यो भने इन्टरमिडिएट भन्छ नि हामीले, बिचको के मध्यम खालको, अनि यो खोगुप भन्यो भने उच्च खालको है, उच्च खालको। वादोयन भनेको उच्च खाले भएको है, खोगुप वादोयन भनेको उच्च खाले भएको, उच्च खाले भएको। सेन्सर भनेको सेन्सरहरू भयो, उच्च खाले सेन्सरहरू भयो है। क्यामेरा भनेको खामेरा भन्यो भने क्यामेरा भइहाल्यो। आरएफआइडी भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको त्यो तरङ्गले रेडियोको तरङ्गहरूले चेक गर्ने हुन्छ कि मानिसले के लिएर जाँदैछ, के कस्तो छ भन्ने कुरा चाहिँ चेक गर्नलाई त्यो आरएफआइडी प्रयोग गरिन्छ। रेडियो फ्रिक्वेन्सी भनेको तरङ्गहरूले प्रयोग गर्ने रेडियोले गर्दा, रेडियो भन्नाले त्यो बजाउने रेडियो होइन कि त्यो रे भन्छ नि रेहरू, त्यो रेले चाहिँ गर्ने हो कि टेक्नोलोजी, त्यस्तो टेक्नोलोजी हो। त्यसको खिसुल भनेको सिप अथवा टेक्नोलोजी है, सिप अथवा टेक्नोलोजी दुङ्गुल आदिलाई भार्याङहान भनेको प्रयोग गरी, भार्याङ हादा भनेको के रहेछ प्रयोग गर्नु, भार्याङहान भनेको अब प्रयोग गरी। मेजाङ एस भनेको स्टोरमा, मेजाङ भनेको नि बिक्री स्टोर भनेको है, मेजाङ भनेको नि के रहेछ बिक्री स्टोरमा है, बिक्री स्टोरमा खोगेक ग्राहकले मोबाइल एप उरो भनेको मोबाइलको एपद्वारा, मोबाइल एप भनेको के हो, मोबाइलको यो एप भनेको एप नै हो है, मोबाइलको एपद्वारा क्युआर खोदु भनेको क्युआर कोड, यो खोदुको मतलब कोड हो है, क्युआर कोड भनेको क्युआर कोड। सुखेन हाया भनेको स्क्यान गरेर, सुखेन हादा भनेको के रहेछ स्क्यान गर्नु, ल स्क्यान गरी। साजन खेल्जे भनेको अग्रिम भुक्तानी, अगाडि नै भुक्तानी गर्ने के, अग्रिम भुक्तानी अथवा पे भनेको के, अग्रिम भुक्तानी अथवा के अग्रिम भुक्तानीहरू हामेन गर्यो भने साङफोमुल सामानहरू नाउनुन फाङ्सिक बाहिर निस्किने तरिकाद्वारा उन्याङ थोइगुदा हामीलाई सञ्चालन गर्ने पनि गरिन्छ अरे। अब हामीले के के चाहियो सामानहरू त्यो चाहिँ पहिला बाहिर आएर पछि पेमेन्ट गर्ने भन्ने होइन, किनभने बाहिर सामान आएपछि त भाग्न पनि सक्छ क्या अरे, त्यो मेसिन कुद्ने होइन अब छोप्नलाई होइन। त्यही भएर पहिला चाहिँ हामीले छनौट गरेको सामानहरू कति कति भयो पैसा ट्याक्कै त्यहाँ देखाउँछ, हामीले पेमेन्ट ट्याक्कै पेमेन्ट गरिसकेपछि उसले चाहिँ सामान ट्याक्कै बाहिर निकालिदिन्छ कि, यसरी चाहिँ सञ्चालन हुन्छ अरे है, यसरी चाहिँ सञ्चालन हुन्छ अरे। अब नेपालीमा एकचोटि सर सुन्नुहोस्, बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो खासै छैन। ल मुइन फानमेजम मानव रहित पसल चाहिँ सारामी मानिसले छिक्चम फानमेरुल हाजियानको प्रत्यक्ष रूपमा नबेचिकन छादोङ हातोइन अटोमेटिक हुने सिथुथम उरो थोङ्गे सिस्टमको मार्फतबाट साङकुमुल सामानलाई फान्म्यानुन खागेम्दा सामान बेच्ने पसलहरू मान्छे चाहिँ के नभइकन मान्छेले चाहिँ नबेचिकन अनि किन्ने मान्छे मात्रै टक्क जाने, त्यो अटोमेटिक रूपमा किनिसकेपछि त्यही पैसा पे गर्ने, त्यस्ता सिस्टमबाट के हुन्छ बेच्ने गर्छ। फोथोङ प्राय, ल फोथोङ प्राय खोगेकी भनेको ग्राहकहरूले ओनहानुन चाहेको साङफुङ सामानलाई सन्थे खानु उये छनौट गरिसकेपछि खादुना स्मार्टफोन कार्ड अथवा स्मार्टफोनलाई योङ हाया प्रयोग गरी छिकचप खेलजेरुल हानुन आफै चाहिँ भुक्तानी गर्ने, कोही आएर ओहो पेमेन्ट गर भाइ म पेमेन्ट गराइदिन्छु भन्ने हुँदैन कि, कसैले स्क्यानर देखाउनु हुँदैन, त्यहाँ अटोमेटिक स्क्यानर हुन्छ, ट्याक्कै हामीले अटोमेटिक पे गर्ने फाङ्सी कुरो तरिकाद्वारा उन्नयन क्षमता सञ्चालन हुन्छ अरे। यो मुइन फान्मेजममा यसरी सञ्चालन हुन्छ अरे। खुरना तर खोगो भुवादयन भनेको खुरना त्यसको साथसाथै भन्न खोजेको है, त्यसको साथसाथै खोगो भुवादयन उच्च स्तरको भएको सेन्सरहरू खामेराहरू भयो, आरएफआइडी रेडियो फ्रिक्वेन्सीहरू भयो, त्यस्तो खिसुल सिप आदिको चाहिँ वारेङहान प्रयोगले गर्दा मेजाङ एस स्टोरमा खोगेकी ग्राहकहरूले मोबाइल एप मोबाइलको एपद्वारा चाहिँ क्युआर कोडहरू स्क्यान हाई क्युआर कोडलाई स्क्यान गरी साजन खेल्दै भनेको अग्रिम भुक्तानी, पहिल्यै भुक्तानी है। फर्स्ट चाहिँ पे भन्छ नि, पहिला चाहिँ पे गरेर हामीले त पहिला पेमेन्ट गरेर चाहिँ है, त्यसपछि बल्ल चाहिँ सामानलाई नाउनुन फाङ्सी सामान आउने तरिकाहरू उन्यङ थोइको दानुदा सञ्चालन गर्ने पनि गरिन्छ अरे है। ल अब दोस्रो लाइनमा जाउँ त। ल त्यस्तो गाह्रो छैन, गाह्रो भएको कुराहरू सर र मिनिङ टिप्नु होला, अलरेडी मिनिङ पनि पहिल्यै पठाइदिएको छु, मिनिङहरू एकदम क्लियर पार्नु होला है। ल अब हेरौँ दोस्रो लाइनमा है। ल मुइन भनेको मानव रहित भएर मुइन फानमेजम, मुइन फानमेजम चाहिँ अब कस्ता कस्ता पसल, जस्तै अटोमेटिक बेच्ने त भने के के चिज बेच्दो रहेछ त अटोमेटिकले, त्यो कुरा पनि हेरौँ। मुइन फानमेजम अटोमेटिक बेच्ने पसलले मुइन सुफ भनेको अटो सुपर मार्केटहरू है, मानिसहरू नभएको बेच्ने मान्छे नभएको सुपर मार्केटहरू। मुइन फेनिजम छरम उम्न्योसु भनेको के हो त पेय पदार्थहरू, जस्तै कुनै पनि ठाउँमा पेय पदार्थ मात्रै राखिदिएको भित्र अब पिउने चिज जे जे छ होइन, कोको कोलाहरू, स्प्राइटहरू अथवा रक्सीको आइटमहरू, वाइनहरूको आइटमहरू सबै कुरा त्यसरी राखिदिएको। अनि ख्वाजा कुकिजहरू राखिदिएको, खप रामेन, कप रामेनहरू, कप रामेन भनेको चाउचाउहरू हुन्छ क्या, यस्तो कपमा चाहिँ यो कपहरूमा चाउचाउ अलरेडी यहाँ प्याक हुन्छ पहिल्यै पहिला नै फ्राइड भएको त्यस्तो। र अनि सेङफिलफुम, यो सेङफिलफुम त हामीले दुई चाहिँ लेसनमै पढेको नि त, जीवनयापनमा आवश्यक पर्ने सामानहरू दुम आदि। थाङहान छोङन्युरो विभिन्न प्रकारको साङकुमुल सामानलाई फान्मे हानुन खोत इतको ठाउँ पनि हुन्छ अरे। अनि त्यसपछि मुइन सेङसु फान्मेजम के त अटोमेटिक भेन्डिङ मेसिन भनेको, सेङसु भनेको पिउने पानी है, मिनरल वाटरलाई सेङसु भन्छ, मिनरल वाटर अथवा ड्रिङ्किङ वाटरलाई के भन्छ सेङसु भन्छ है। ल पानी भनेको अटोमेटिक पानी पसल के, जस्तै पानी पसल, यहाँ पानी पसल छ भने अब यहाँ चाहिँ हामी गएर कसैलाई कुर्नै परेन, यहाँ बाहिर चाहिँ मेसिन हुन्छ, ट्याक्कै यहाँ 2 रुपियाँ 5 रुपियाँको डलर हाल्यो भने अटोमेटिक यहाँ पानी आउँछ, हामीले पानी थाप्दै निस्क्यौँ कि, कसैलाई त्यहाँ कुर्नै परेन। त्यस्तोलाई भन्छ मुइन मानव रहित सेङसु पानी फानमेजम बिक्री स्टोर भनेको है, अटोमेटिक पानी बेच्ने स्टोर भनेको। मुइन अटोमेटिक मानव रहित खेरान भनेको अन्डा, खेरान भनेको के हो अन्डा, अन्डाहरू पनि त्यहाँ राखिदिएको हुन्छ, गएर हामीले पैसा पे गर्ने, 1 क्यारेट 2टा 4वटा कति ल्याउने हो त्यो अनुसारले पे गरिदिनु पर्यो। मुइन आइसक्रिम भन्छ अटोमेटिक आइसक्रिम बेच्ने फानमेजमहरू। मुइन लामेन अटोमेटिक चाउचाउ बेच्ने फानमेजमहरू। मुइन ख्वाइल फानमेजम अटोमेटिक अथवा मान्छे नरहेको होइन, मानव रहितको के त फलफुलहरू पसल अथवा मुइन मुनगुजम, यो मुनगुजम भनेको स्टेसनरी है, स्टेसनरी भनेको है पढाइका सबै सामग्रीहरू पनि स्टेसनरीलाई वा खाच्ची जस्ता थुक्कुप साङफुङमा विशेष प्रकारका सामानहरूलाई मात्रै है, स्पेसल खालका सामानहरू भन्छ नि, त्यो विशेष प्रकारका सामानहरूलाई मात्रै साङफुङहान सामानलाई मात्रै छुइगु भानुन, यो छुइगु भादा भनेको ह्यान्डलिङ गर्नु, के गर्नु त सम्हाल्नु भन्न खोजेको ह्यान्डल गर्नु है, सम्हाल्नु अथवा ह्यान्डल गर्नु भन्न खोजेको है। यस्तो कुरालाई ह्यान्डल गर्ने अथवा सम्हाल्ने चाहिँ गोतो सुन्दा ठाउँहरू पनि छन् भनेको स्पेसल स्पेसल कुरालाई मात्रै सम्हाल्ने, जस्तै अन्डाले अन्डा मात्रै बेच्ने होइन त, आइसक्रिमले आइसक्रिम मात्रै बेच्ने भनेको स्पेसल सामान जे छ त्यसरी चाहिँ स्पेसल स्पेसलको लागि मात्रै पनि राखेको हुन्छ भन्न खोजेको। यी ओहेदो योभन्दा बाहेक पनि मुइन सेताक्सो भनेको मानव रहित कपडा धुने ठाउँ भनेको लन्ड्री भन्छ नि हामीले। यसमा चाहिँ गयो भने कपडा चाहिँ हामीले चाहिँ आफै चाहिँ गएर हामीले आफै धुने जस्तो हो क्या, गएर त्यहाँ हालिदिने, कति आफूलाई चाहियो सोडाहरू अथवा त्यो सरफ भन्छ नि कति चाहियो त्यो राख्ने, त्यसरी चाहिँ धोइन्छ आफै। अनि त्यो सेताक्सो भयो। मुइन खाफे अनि मानव रहितको क्याफेहरू भयो, हामी गएर क्याफेमा बस्ने, चियाहरू आफै त्यहाँ अर्डर गर्ने बित्तिकै त्यहाँ आउँछ कि, मतलब मेसिनमा हुन्छ, अनि बसेर खाने अनि पैसा तिर्ने आउने होइन। मुइन खोलपूजा भनेको गोल्फ मैदान हो के, गोल्फ सेन्टर भनेको जस्तो हाम्रो यहाँ हामीले त यहाँ फुटसलहरू भन्छौँ के अरे, गोल्फ भनेको त्यो सानो बल हुन्छ लट्ठीले हान्ने है, त्यो कुराहरू भयो, गोल्फहरू भयो। मुइन है, मुइन उरो मानव रहितद्वारा सर्भिस रुल छेगोङ हानुन सर्भिस सेवा सुविधाहरू उपलब्ध गराउने खोत्तो सुन्दा ठाउँहरू पनि छन् भनेको यस्ता ठाउँमा मान्छे हुँदैनन्, सामान चाहिँ अटोमेटिक बेचिन्छ भन्न खोजेको मात्रै, अरू केही पनि होइन है। यस्ता ठाउँमा सामान जसरी यहाँ चित्रमा हेर्नु भने हेर्नुहोस्, यो दुवैजना यिनीहरू कस्टमर हो कि यहाँ बेच्न कोही पनि बसेको छैन। यो यसरी मेसिन राख्दा हुन्छ, हामीले सर घुम्यौँ, जति सामान किन्यौँ किन्यौँ, सर आएर लास्टमा यहाँ पेमेन्ट गर्ने हो कि। यहाँ हामीले त्यो सामानहरू यसरी देखायो भने उसले लास्टमा यहाँ रेट देखाइदिन्छ कति भयो त हाम्रो टोटल। यसले त झुट बोल्दैन। टोटल भएपछि अनि हामीले मजाले के गर्ने त यो स्क्यान गर्ने, स्क्यान गरेर पेमेन्ट गर्ने, अनि सामान लिएर आफ्नो सामान लिएर निस्किने कि होइन। यसरी चाहिँ हामीले त्यो चाहिँ मुइन भनेर मानव रहित भनेर भन्न सक्छौँ। लास्ट लाइनमा हेरौँ त, लास्ट लाइनमा के छ हेरौँ है। इराहान यस्ता है, इराहान भनेको यस्ता जो अहिले हामीले कुरा गऱ्यौँ नि, यस्ता भनेको अन्डा बेच्ने, कसैले आइसक्रिम बेच्ने, कसैले फलफुल बेच्ने, कसैले अर्को चिज बेच्ने, यस्ता चिजहरू, यस्ता चाहिँ मुइन फानमेजम, यस्ता अटोमेटिक अथवा मानव रहित फानमेजमहरू सुमुल ने सिगान 24 घन्टा उन्यङ थोइगो सञ्चालन भएर इस्स भएर अन्जे दुन्जी जहिले सुकै फिर्यो हाल्थे आवश्यक परेको बेलामा इयङ हाल्छु इत्तानुन छाङजमी सुन्दा। छाङजम भनेको फाइदा भनेको है, अथवा राम्रो पक्ष होइन त, राम्रो पक्ष भनेको अब 24 घन्टा चल्छ भने चाहिँ जति बेला पनि हामीलाई जस्तो 12 बजे निन्द्रा खुल्यो, भोक लाग्यो, गएर हामीले आनन्दले किन्न सकिन्छ। किन भन्दाखेरि त्यो 24 घन्टा खुल्छ अरे, अनि 24 घन्टा खुल्छ भनेपछि त मजाले गएर ल्याउन सकिन्छ जति बेला। त्यहाँ मान्छे कोही हुँदैन, फेरि हामी जाने हो, हामीलाई मन परेको चिजहरू चाहिएको सामान ट्याक्कै ल्याउने हो, ल्याएर अनि त्यसको प्राइस ट्याक्कै त्यहाँ स्क्यान गरायो भने प्राइस देखाउँछ, अनि त्यसपछि पेमेन्ट गर्ने अनि निस्किने हो कि। चोरेर भागौँ भन्ने त नसोचे हुन्छ, ढोका अटोमेटिक सेन्सर हुन्छ, अफ भइन्छ। RFID भने त्यस्तै हो, उताबाट पेमेन्ट नगरिकन ढोका ओपन हुँदैन। धेरै कुराहरू हुन्छन् त्यस्तो कुराहरू, भित्र छिरेपछि बाहिर आउनु मिल्दैन, पेमेन्ट गरेपछि बल्ल बाहिर आउनु मिल्छ, धेरै कुराहरू त्यस्तो हुन्छ। त्यो चाहिँ राम्रो पोइन्ट छ, जहिलेसुकै 24 घन्टा पनि आवश्यक पऱ्यो भने के गर्न सकिन्छ, प्रयोग गर्न सकिने यसको गुड पोइन्टहरू। तोहान साथसाथै यी त्यो साथसाथै वेगुक इन छरम भनेको विदेशी मान्छे जस्तै, वेगुक इन छरम भनेको विदेशी मान्छे जस्तै, अन भनेको भाषिक भाषा अथवा भाषिक भनौँ है, भाषा भनेको पनि भनौँ भाषिकहरू। छाङबेक भनेको अवरोध, बाधा भन्छौँ नि, अवरोध अथवा बाधा भनेको है, अवरोध अथवा बाधा इनुन हुने साराम दुल्दो मानिसहरू पनि छायुभक्ता भनेको स्वतन्त्र, एकदम इजिली भन्न खोजेको है, फ्रिडमली भनेको एकदम स्वतन्त्र, स्वतन्त्र भएर खानफेन आगे इजीसँग सहजसँग, खानफेन आगे भनेको सहज हुनु है, एकदम सहज भएर यो सिस्टममा प्रयोग गर्न सक्छ। किन भन्दाखेरि यसमा चाहिँ तपाईँको कोरियन भाषा मात्रै नभएर इङ्ग्लिस भाषा, अन्य अन्य देशका भाषा पनि हुन्छन्। त्यो अन्य देशका भाषा भएको कारणले मलाई कोरियन आउँदैन भने पनि ठिक छ कि, इङ्ग्लिस त आउँछ क्यारे, इङ्ग्लिसै हेरेर पनि के गर्न सकेँ मैले आनन्दले 24 घन्टा चलाउन सकेँ। त्यही भएर के छ एकदम राम्रो पक्ष छ भनेको है। ल त्यस्तो खासै गाह्रो त छैन है, त्यति खासै गाह्रो त छैन। यसको तपाईँहरूले मिनिङ पढ्नु भयो भने त खासै गाह्रो लाग्दैन, त्यस्तो गाह्रो छैन।
यो सर,
हजुर।
यो छाङजमको नराम्रो पक्ष के अरे अर्को मिनिङ?
थानजम, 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 थानजम भनेको
त्यसो छाङजम राम्रो पक्ष, नराम्रो पक्ष भन्नु फाइदा।
थानजम भनेको हो यही हो। नराम्रो पक्षलाई थानजम भन्ने, राम्रो पक्षलाई छाङजम भन्ने है। ओके ल यही हो मेरोमा। अब यसमा के छ भन्दाखेरिमा मुल्कने सामानको साङ्ख्य, सामानको अवस्थाको बारेमा मुदको सोध्ने र थेदाबालसित जवाब दिन सक्ने भयो। सामुरे भनेको सामुल भनेको अब्जेक्ट, सामुल भनेको के हो? अब्जेक्टको साङ्ख्य अवस्थाको बारेमा खलेन थोइन सम्बन्धित भएका अहुदहरू मारालसित बताउन सक्ने भनेको सामान कस्तो छ, गरुङ्गो छ, हलुको छ होइन, त्यसै गरेर बिग्रेको छ, राम्रो छ, ताजा छ, सबै कुराहरू भन्न सक्ने। र फिर्यान गसुल साङ्दे एगे यो छङ आधा भनेको माग गर्नु, अनुरोध गर्नु, माग गर्नु भनेको आफूलाई आवश्यक परेको कुरा दोस्रो व्यक्तिसँग माग्न सक्नु पऱ्यो। जस्तै आ अ छुस्यो परेको नि हामीले, त्यो भनेको माग्नु हो क्या अर्कासँग, यो सँग गर्नु भनेको है। हो, रिक्वेस्ट गर्नु, जो चिज हामीलाई निड छ त्यो चिज के त अरूसँग रिक्वेस्ट गर्नु भन्ने कुरामा हामीले अ आ जुस्यो परेको थियो नि, त्यही कुराहरू यो सँग आधा भनेको है। यसलाई पनि हेरिदिउँ है, इक्कीलाई पनि सर 10 मिनट हेरिदिउँ, बस यसलाई सकाइदिउँ। ल इक्कीलाई हेरौँ त। थाउम नेमगा खन्गेनुन खुरिमुल खुरिसिप्स्यो, खन्गेनुन चित्र चाहिँ छान्नुहोस् भनेको हो। थोङजन भनेको सिक्का भइहाल्यो, यो के भयो त खादु भयो, यो कार्ड होइन। अनि त्यसपछि गरी यो उन्दोङवा अथवा सिनबाल भनौँ होइन, सिनबाल भन्नुहोस् अथवा उन्दोङवा भन्नुहोस्, केही फरक पर्दैन होइन। त्यसै गरेर यो के भयो त यो चाहिँ थोङ्जन यो भयो। यसलाई भन्छ हामीले फोजाङ हाल्दा प्याकिङ गर्न, अथवा यसलाई चाहिँ सोक्फो भनौँ है, पार्सल अथवा सनमुल भन्दा पनि केही फरक पर्दैन, सनमुल भन्दा पनि केही फरक पर्दैन। थोङ्जन चाहिँ फेरि यो थोजाङ भन्यो भने स्ट्याम्प हुन्छ है, छाप भन्छ नि छाप, त्यो स्ट्याम्पलाई थोजाङ भन्छ। अनि यो थोङजाङ भन्यो भने पासबुक भनेको है ब्याङ्कको। ल यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। ल अब त्यसपछि गएर दुईमा हेरौँ त, थाउङ थाना वा खन्गे नुन गसुल मुवासुमीका सम्बन्धित कुरा के हो भन्दैछ। ख्योथोङ भनेको यातायात, यातायात भनेको अब बस प्लेन सबै कुरा आउनु पर्यो। ख्वाइल फलफुल, उम्न्योसु पेय पदार्थहरू पिउने चिजहरू हुनु पर्यो। खिनेम इल भनेको सम्झना गर्ने दिनहरू, जस्तै बर्थडेहरू एनिभर्सरीहरू हुन्छ नि, सम्झना गर्ने दिनलाई चाहिँ हामीले खिनेम भन्छौँ, सम्झना गर्ने दिन है। सम्झना गर्ने दिन भनेको त्यही हो, बर्थडेहरू होइन, एनिभर्सरीहरू, विवाहको एनिभर्सरी, त्यस्तो कुरालाई सम्झना गर्ने दिन भन्छौँ। जस्तो बाल दिवसहरू, अभिभावक दिवस, टिचर डे, त्यस्तो चिजहरू। ल ताल्गी भनेको स्ट्रबेरी, स्ट्रबेरी चाहिँ केमा पर्यो त? यो फलभित्र पर्यो। यसलाई यल्मे पनि भन्छ है, यल्मे भनेको पनि फल। ओके ल तिनको थामजुङ मिचुल छिन फुगुन मान्नुन मुन्जाङुल खोलिस अहिलेसम्म के नै भन्दा मिल्ने नै भन्दा है। अन्डरलाइन गरेको तिनवटा नमिल्ने एउटा मिल्ने छ, त्यही छान्नुहोस् भनेको छ। कहिलेकाहीँ चाहिँ तिनवटा मिल्ने एउटा नमिल्ने हुन्छ, त्यो नमिल्ने छान भन्यो भने त्यो पनि हेर्नु होला है राम्रो। त्यो भएर यो चिजलाई एकदम मजाले हेर्नु होला यो चिजलाई। ल साङ्जागा बाकस आजु मुगप असयो, मुगप असयो हो र मुगवसयो है। यो चाहिँ मुगप्ताबाट मुगप आउनु पर्यो, मुग वस अनि बल्ल सयो, त्यही भएर यो मिलेन, ब हट्नु पऱ्यो नि त। ल यो चाहिँ एप्पु अयो, एप्पु अयो कि यप्पयो हो, यप्पयो है, यप्पु अयो होइन, के हो त यप्पयो, यो पनि मिलेन। अनुल नाल्सिका छङमाल थबयो हो कि थवयो हो, ब त हट्नु पऱ्यो के अरे थवयो हुनु पऱ्यो। तिनवटा मिलेन भनेपछि चार नम्बर त मिल्न पऱ्यो। उम्सुल छाल मान्दुल्दाबाट मान्दुने हो, हेर्नुहोस् त मान्दुने हो, किन भन्दाखेरि ल हटाउने भन्यो नि त, ल हटाएर ने लाउने भने मान्दुल्दाबाट मान्दुने हो। एन्सर नम्बर 4 भयो है त। ल ल ओके, यो 4 नम्बरको हेरौँ त। 4 नम्बर चाहिँ यो दिएको चिजलाई हेर्ने पढ्ने र त्यसपछि गएर मिल्ने कुरा छान्नुहोस् भनेको छ। हानामादु भनेको हानामाट भनेको हानामाटको, हारिन हिंसा भनेको छुटको कार्यक्रमहरू भनेको है, छुट कार्यक्रम भनेको हारिन हिंसा भनेको छुटको कार्यक्रम भनेको हो। अब खुओल नौको महिना इसिबिरी होइन त, सरी सिबिल भन्छ, 9को महिना 12 गते बुथदेखि 15 गते सिबोइल काजी 15 गतेसम्म। अब गनौँ न 12 13 14 15 4 दिन हो, खासमा यहाँ 3 दिन भएको, त्यही भएर यो ठाउँमा 4 दिन लेख्नु होला है। तपाईँहरूको बुक छ भने 4 दिन लेख्नु होला, किन भन्दाखेरिमा 12लाई पनि त काउन्ट गर्नु पऱ्यो क्या, 12बाट सुरु भयो भने चाहिँ 12 13 14 15 4 दिन हुनु भने यहाँ 3 दिन दिएर रहेछ बुकमा, अलिकति यो मिस्टेक हो कि भन्ने चाहिँ हामीले बुझेको है अनुसार। अब तपाईँहरू पनि यसो गर्नु होला। 9 महिना 12देखि 9 महिना 15सम्म लाग्छ भने चाहिँ 4 दिन लाग्छ भन्नु पऱ्यो, 4 दिन जति लाग्छ। अनि 2900मा पाउने है इमान खुछन सरी इच्छन खुबेक 2900मा पाइने कोक चाहिँ 2900मा एउटा किन्यो भने एउटा के भयो फ्रीमा आयो क्या, 1 इल प्लस इल भनेर हामीले च्याप्टर 2 मा पढेको थियौँ नि, त्यो कोको कोला एउटा किन्यो भने एउटा फ्री है। अनि त्यसपछि गरी यो मान छिल्छन खुबेक 17,900 ओनको प्राइसको फोदो अङ्गुर चाहिँ अहिले कतिमा आइरहेछ, मान इच्छन खुबेक 12,900मा चाहिँ एक बाक्स हान बाक्स एक बाकस आइरहेको रहेछ कि यो अङ्गुर चाहिँ होइन। त्यसपछि हिउजी यल्थु गे भन्छ, यल्थु गे भनेको कतिवटा 12वटा, 12वटालाई पहिला चाहिँ मान सामछन ओबेक पहिला 13,000 पर्ने 13,500 पनि अहिले मानमा मात्र दिइरहेको छ, 10,000मा मात्र दिइरहेको छ। यसरी घटायो कि हारिन भने यही हो नि त, छुट हो नि त। 2900मा पहिला एक कोक मिल्थ्यो भने अहिले जस्तो हो 2000मा एक कोक मानौँ, 2000को एक कोक हो भने दुईटाको कति पऱ्यो 40 अथवा 4000, 4000को ठाउँमा 2900 दिइरह भनेको हालिन छुट भयो नि त। पहिला चाहिँ 1700 पर्ने बाकसलाई सरी 17,000 पर्ने बाकसलाई अहिले कति परेछ 12,000 परेछ होइन। अनि पहिला चाहिँ 13,500 पर्ने हिउजीलाई अहिले 10,000 पठायो, यो छुट हो। हिउजी नुन हारी नुन आन हाम्नी दारे, हिउजी चाहिँ हारिन छैन रे भनेको 13,500को माल 10,000मा छ के अरे छ त, यसले छैन भने मिलेन। 9को महिना खुओल सिबिइल भनेको 12 गतेसम्म सागे फन्दा, 12 गतेसम्म सस्तो गरेर बेचिन्छ अरे। 12 गतेसम्म हो होइन, 12 गतेदेखि चाहिँ हो, 15 गतेसम्म हो कि। फोदोनुन फोदो चाहिँ हाङ साङजाए फोदो एक बाकसको 17,900 ओनिमिदा, एक बाकसको 17,900 हो अरे, होइन नि 12,900मा दिइरह है। खोल्लानुन हान ब्यङ्गुल कोको कोला चाहिँ एउटा बोतल सामान किन्यो भने हान ब्यङ्गुल थजुमिदा, यी हेर्नुहोस् त 2900मा एउटा किन्यो भने एउटा के हुन्छ थजुमिदा अझ अर्को दिन्छ अरे। त्यही भएर एन्सर नम्बर 4 भयो है। एउटा किन्यो भने एउटा अझ थपेर दिन्छ भन्नु खोजेको है। यसलाई चाहिँ तपाईँहरू पनि आफूले पनि हेर्नु होला, त्यो पछि इक्जाममा पनि यस्तै कुराहरू आयो भने ट्याक्क छुट्याउनु पर्छ है तपाईँहरूले। ल थाउमखुरुल इक्को मिल्ने कुराहरू तलको कुराहरू पढेर मिल्ने कुरा छान्नुहोस् भनेको छ, भर्खरै हामीले पढिहाल्यौँ त्यो के अरे। ल मुइन फानमेजम, मुइन फानमेजम भनेको मानव रहित बिक्री पसल, सुगा भनेको सङ्ख्या, सङ्ख्याहरू, छमजम भनेको झन झन, झन झन, छुल्दा भनेको घट्नु, छुर थुल्दा भनेको नि घट्नु है, छुर थुल्दा भनेको नि के रहेछ घट्नु, यो खाम्सो आधा पनि घट्नु है। ल घटिरहेछ अरे, घट्या हो होइन कि, बेला बेलामा के भइरहेको नुलगो सुन्दा बढिरहेको थियो भरे मिलेन। दुईको मुइन फानमेजम एसनुन मानव रहित पसलमा छिकोन भनेको कर्मचारी, त्यहाँ काम गर्ने कर्मचारीले खेसानुल थोवाजुमिदा हिसाबमा सहयोग गर्छन् हो र त्यही हो होइन, कर्मचारी नै हुन्नन् क्या त्यहाँ, हिसाब सिसाब केही कुरै छैन, मेसिनले नै हो सबै हिसाब गर्ने, त्यो कर्मचारीको कामै छैन। फाम एदो रातिमा पनि मुइन फानमेजम एसा रातिमा पनि मानव रहित पसलहरूबाट मुलगनुल सालसुसिन्दा सामान किन्न सकिन्छ अरे। अब 24 घन्टा सञ्चालन हुन्छ भनेपछि त किन्न सकियो क्यारे होइन, 3 नम्बर मिल्यो। मुइन फानमेजम अटोमेटिक पसलमा अथवा मानव रहित पसलमा वेगुकिन्दुरुल विदेशी मानिसहरूले योङ हागिए प्रयोग गर्ने कुरा फुलफेलन्दा असहज छ अरे, होइन नि। विदेशी मान्छे जस्तै जसलाई भाषाको अप्ठ्यारो छ त्यस्ता मान्छेले पनि एकदम इजी तरिकाले चाहिँ प्रयोग गर्न मिल्छ है भनेको थियो नि त, त्यो भएर यो के भयो त मिलेन, एन्सर नम्बर मिल्यो 3। अब यहाँ माथि हेर्ने हो भने त त्यस्तो गाह्रो केही पनि छँदै छैन, एकदम सजिलो तरिकाले भन्दा बस त्यसलाई चाहिँ हेर्दा भइहाल्यो। ल हेर्नु है माथि सर रहेको ल छोएगुने हालसालमा हाङ्गुकेस कोरियामा मुइन मानव रहित फानमेजम बिक्री स्टोरहरू नुलगो सुन्दा वृद्धि भइरहेको छ अरे। यहाँ चाहिँ घट्छ भने त्यही भएर मिलेन कि यो है। मुइन फानमेजम मानव रहित बिक्री स्टोर चाहिँ छिक्कोनी अपको कर्मचारी नभएर भनेको, छिक्कोनी अप्ता भनेको कर्मचारी नभएर फोथङ प्राय खोगेगी भनेको ग्राहकहरूले ओन हानुन चाहेको साङपोमुल सन्थेगेस छनौट गरेर छिकचप आफै खेल्दियानुन फाङ्सी व्रत उनीहरू छैनिदा आफै सामान छनौट गर्ने आफै भुक्तानी गर्ने तरिकामा के हुन्छ सञ्चालन हुन्छ अरे। थेबुबुन अधिकांश है, अधिकांश चाहिँ सुमुल ने सिगान 24 घन्टा उन्नेङ थोइगो सञ्चालन गो इस्स भएर अन्जे दुन्जी इयोङ हाल्छु इसुन्दा जहिले सुकै प्रयोग गर्न मिल्छ भने चाहिँ राति पनि त प्रयोग गर्न मिल्छ अरे, फार्म पनि पऱ्यो यसमा। तोहान साथसाथै हाङ्गुकरुल छाल म थेदो कोरियन भाषा राम्ररी नगरे तापनि, छालमो धादा भनेको राम्ररी नगर्नु अथवा नजान्नु, राम्ररी नगरे तापनि खानफेन हागे सजिलै तरिकाले मूलगन्धुल सालसुत्ता इजी तरिकाले गर्न सकिन्छ, सामान किन्न सकिन्छ। यसले के भन्यो मुइन फान्ने जन्ममा विदेशी मान्छेलाई गाह्रो हुन्छ अरे, होइन नि त, विदेशी मान्छे होस् कोरियन भाषा नजानोस् सबैलाई के हुन्छ सजिलो हुन्छ। त्यही भएर एन्सर नम्बर 3 भयो। ल आजको लागि हामी यति गर्छौँ। 여러분 감사합니다।